7, 8, 10, 10, 8.5. Good morning boys. ल आज फेरि प्रत्येक हप्ताको शुक्रबार, आज पनि शुक्रबार। आज कति गते बोजहरू? आज 13 गते, 82 साल असार महिनाको 13 गते आइसक्यो हो। सबैजनाले फेज 1 सेलेक्सन पनि कटाइसक्यो, यानि कि फेज 1 पास भइसकेको छ भने चाहिँ नेक्स्ट इन्टेक 2027 को ग्रुप पनि हामीसँग छ र साथसाथै नेक्स्ट 27 टोलीको पनि क्लास सुचारू भइसकेको छ, होइन त? र साथमा चाहिँ आउँदो फेज 2 सेलेक्सनको लागि मेन टार्गेट फेज 2 सेलेक्सनको लागि चाहिँ हामी ब्रिगेड गोर्खा बोजहरू यहाँनिर लाइनमा देखिरहेछ। भर्खरै मात्रै पुलअप टेस्ट यानि कि हेभिङ टेस्ट कम्प्लिट गरेर आइसकेको छ भने अब चाहिँ हामी 800 मिटरको रनिङ टेस्ट हान्नेछ र त्यसपछि फेरि होस्टेल गएर RLC repeated left carry short हान्नेछ, होइन त? ल सबैजना जोसमा छ नि बोजहरू? 800 मिटर आफ्नो बेस्ट अफ बेस्ट टाइम ल्याएर चाहिँ राम्रो बेस्ट टाइमिङ ल्याउनेछ र साथमा क्याम्पभित्रै चाहिँ म टेस्ट हानिरहेको छु भन्ने सोचका साथ आफ्नो फ्युचरलाई अगाडि राखेर, आफ्नो फ्युचरलाई सम्झेर, आफ्नो बाबा मम्मीको चाहिँ आमा बाबाको यानि कि प्यारेन्ट्सको चाहिँ दुःखलाई सम्झेर सबैले बेस्ट अफ बेस्ट चाहिँ टेस्ट दिनेछ, है त? सबैजना जोसमा छ त? ल हेरिहालौँ कतिको जोसमा छ केटाहरू। त्योभन्दा अगाडि नै 5 5 टाइम सबैले गोडोले चेस्ट छुने गरी जम्प गरिदिनेछ। अप। ओके, ल अब चाहिँ आफ्नो आफ्नो ग्रुपबाट चाहिँ बेस्ट अफ बेस्ट टेस्ट दिनेछ, है त? ओके, लाइनमा आइसकेको छ हाम्रो ए ग्रुप टोले ब्रिगेड गोर्खाको ब्रिटिस आर्मी र सिङ्गापुरमा फेज 1 सेलेक्सन कटाएर बसिरहेको 800 मिटरको लागि ए ग्रुपमा आइसकेको बोजहरू यहाँ देख्न सकिन्छ। एकदमै धमाका चाहिँ कम्पिटिसन हुनेछ। फर्स्ट अफ अल त safety first, ready A group cap. ल टाइम पनि सुरु भइसक्यो, केटाहरू पनि अगाडि गइसक्यो। आज चाहिँ म यिनीहरूको फुल भिडियो बनाउँछु गाइज है। ल जहिले कमेन्टहरू आइरहेको छ नि त फुल भिडियो चाहियो भनेर, आज चाहिँ ल मैले जुम गरेर त्यहाँसम्म देखाइदिएँ। ल हेरौँ है, आजको फुल भिडियो हेर्नुहोस् है गाइज। ल तपाईँको 800 मिटरको लागि फुल ग्राउन्ड पनि देखाइदिन्छु। यस्तो छ, फेरि जुम गरेर हेर्नु पर्दा चाहिँ ठ्याक्क पारिपट्टि ओह्रालोमा गइसकेको छ केटाहरू। अहिले हेरौँ बेस कस्तो छ भन्ने कुरा चाहिँ आज चाहिँ भिडियो स्टप नगरिकन डाइरेक्ट खिचेको छु है मैले। तलपट्टि पुगिसक्यो केटाहरू, जुम गरेर हेरिरहेको छु। ल हेरौँ हजुरहरूको माग अनुसार है आज फुल भिडियो। ल यतापट्टि आइसक्यो नि त अब त फेरि है, यतापट्टि आइसक्यो, यहाँ आइसक्यो, यहाँ आइसक्यो। ल हेरौँ पोजिसन को कोले जितिरहेछ त, हेरौँ है, आज पोजिसन कोले जित्यो, को गइरहेछ अगाडि। लाइनिङ यहाँ छ है, लाइनिङ यहाँ छ है। गुड गुड गुड, फलोअप, राम्रो फलोअप। ल ल ल ल हेरौँ फर्स्ट मेनहरू कहाँ पुगिसक्यो फेरि। आमामा ल स्किप नगरिकन है, नन स्टप छ है भिडियो, कुनै काटेको जोडेको छैन। ल हेरिहालौँ न त। ल कमेन्ट अनुसारको है आज चाहिँ मैले दिइरहेको छु। ल ल ल ल देखिरहेछौँ, यिनीहरू पारिपट्टि ओह्रालोबाट झर्दैछ, आउँदैछ तलबाट। ल केटाहरू वेटिङमा बसिरहेको छ। यो ग्रुप चाहिँ ए ग्रुप बी ग्रुप हो वेटिङ। अब त आइसक्छ यहाँ तलपट्टि आइसक्छ, घडी कन्टिन्यू छ नि त, 4:50 भइसक्यो। फर्स्ट मेन को आइरहेछ, second man, third man, fourth man. Good finishing. 2 1 2 2 2 3 2 4 2 5 2 6 2 7 2 8 2 9 2 10 2 11 2 12 2 13 2 14 2 15 2 16 2 17 2 18 2 19 2 21 22 23 2 24 2 25 2 26. Okay, 2 26 मा कम्प्लिट ए ग्रुप।
भिडियो त तपाईँले देखिहाल्नुभयो होला पक्कै पनि। अब बी ग्रुपहरू बाँकी नै चाहिँ आइसकेको छ लाइनमा। ओके, यहाँनिर देखिरहेको छ नेक्स्ट बी ग्रुप। बी ग्रुपको टाइमिङ कस्तो आउँछ त हेरौँ है त। ब्रिगेडको धावकहरू भन्छन्, बी ग्रुपको टाइमिङ कस्तो आउँछ हेरिहालौँ, हामी वेटिङमा छौँ है, बी ग्रुपले कस्तो हान्छ भन्ने कुरा। ओके, दुईजना ट्रेनर यहाँ पनि देखिरहेको छौँ, अघि दुईजना ट्रेनरले हानिसक्यो। ओके, बी ग्रुप टोले रेडी छ, क्याप। ल टाइम स्टार्ट पनि गरिसक्यो मैले। ल बी ग्रुपको चाहिँ मैले पुरै भिडियो चाहिँ गरेँ भने धेरै लामो हुन्छ, त्यसले चाहिँ मैले काट्ने गर्छु। बी ग्रुप अगाडि त्यहाँ पुगिसकेको देखाइरहेको छु मैले, जुम गरेर हेरौँ है, हेरौँ है बी ग्रुपले कस्तो हान्छ है हेरौँ। ल तल टर्निङमा आइसकेको देखिरहेछ हामीले। बी ग्रुप पनि, बी ग्रुपले कस्तो पोजिसन आउँछ त, को आइरहेछ फर्स्टमा, सेकेन्डमा को आइरहेछ, थर्डमा को आइरहेछ, हामीले प्रष्टै देखिरहेछ है। क्यामेराले स्क्रिनमा मजाले देखिरहेछ। हेरौँ टाइमिङहरू को कसको कति आछ, राम्रो पोजिसन आइरहेछ, राम्रो अलि फिनिसिङ हान्नुपर्छ है। आयो आयो बी ग्रुपको फिनिसिङ, गुड गुड गुड, राम्रो बाबु। 2 7 2 8 2 9 2 10 2 11 2 12 2 13 2 14 2 15 2 16 17 18 19 2 20 21 22 2 23 2 24 2 25, अब यहाँसम्म 2 26। ओके नेक्स्ट ग्रुप आइसकेको छ हामीसँग सी ग्रुप, यानि कि ब्रिगेडको थर्ड धावकहरू यहाँ देखिरहेछौँ र पनि टाइमिङमा कुनै कमी हुने छैन। ए ग्रुप बी ग्रुपको भन्दा पनि अझै बेस आउन पनि सक्छ। ओके रेडी ए ग्रुप क्याप, सुरुबाट अलि तान। C group guys, C group zoom गर्दै जाँदा त्यहाँ पुगिसक्यो केटाहरू। कतिपय हन्न बाँकी छ यो टोली चाहिँ। ल ल ल ल सी ग्रुपको नि फर्स्ट ल्याप तल टर्निङ पोइन्टमा देखिसक्यौँ। हेरौँ को आइरहेछ फर्स्ट मेनमा, फर्स्ट पोजिसन कसले लिँदैछ त होइन, सेकेन्ड पोजिसन को आइरहेछ हेरौँ। Good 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 boys, तानाले अलि हेड डाउन गरेर तान बाबु, अलि हेड डाउन गरेर हेरे। आयो आयो सी ग्रुपको नि फिनिसिङ, तानै अलि। Good good, 2 7 2 8 2 9 2 10 2 11 2 12 2 minute 15 2 minute 16 17 2 18 19 2 20 21 22 23 24 25 2 26 2 27 2 28 2 29 2 30 31 2 32 33 2 35 36। Okay complete. Okay next D group आइसकेको छ यहाँ देखिरहेछौँ डी ग्रुप। डी ग्रुपले पनि आफ्नो बेस्ट अफ बेस्ट टाइमिङ ल्याउनेछ भन्ने आशा छ म। केटाहरूको यो मेहनत जोस जाँगर है, बर्खाको टाइम छ, अलिक चिप्लो चाप्लो होला, केयरफुल हुनेछ। रेडी स्पाइक अप। ल है यो चाहिँ हाम्रो डी ग्रुप गाइज है, डी ग्रुप आइसक्यो है, आइसक्यो। डी ग्रुपको फर्स्ट मेन त आइसक्यो, सेकेन्ड मेन आयो बल्ल। फर्स्ट मेन यहाँ आइसक्यो सिर्जन घरती मगर। आमा सेकेन्ड मेन थर्ड मेनहरू आउँदैछ। ल है ल है बाबु तानाले बाबु सुशील पास हुनुपर्छ है, प्रवेश आयो आयो फिनिसिङ डी ग्रुपको। ल बाबु राम्रो ताना, फिनिसिङ तानाले आमामा राम्रो। ल 2 8 2 9 210, 211, 212, 213, 214, 215, 217, 18, 219, 20, 221, 222, 223, 224, 225, 226, 227, 228, 29, 30, 31, 32. Yeah. All right. 35, 36, 237, 238, 39, 40. दुईजना। Okay, ready. E group है, यो चाहिँ ई ग्रुप, त्यसपछि लास्ट ग्रुप बाँकी नै छ अझ। ई ग्रुप चाहिँ यो group. Okay ready, E group pass हुने, पास हुने, के हुने रे? पास हुने नि, अब पास हुने। ओके सुन भाइ, खप है। ई ग्रुपको निकै जोस छ है। ल ल ल, आइसक्यो आइसक्यो है। यसको ई ग्रुपको नि फर्स्ट ल्याब आइसक्यो, देखिसक्यो हामीले लाइनमा। ओके गुड गुड बाबु, गुड गुड गुड। हेरौँ है, पास हुन्छ भन्ने आशा छ है। पास हुन्छ होला है, पास हुन्छ होला, पास पास हुनु पऱ्यो बाबु, पास हुनु पऱ्यो। ए दुईजना, ल ल ल, फिनिसिङ आउँदैछ ई ग्रुपको। Good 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 finishing. 2 17, 18, 19, 20, 21, 22, 23, 2 24, 25, 2 26, 2 27, 28, 2 29, 2 30, 31, 32, 2 33, 2 34, 35. आओ आओ आओ। 2 44, 45, 46, 47, 2 48, 49, 2 50, 51, 52, 53, 54. Complete. ल गाइज, बोइजहरू आइसकेको छ। नेक्स्ट 27 टोली देखिरहेछौँ हामीले यहाँ चाहिँ प्रायः चाहिँ है, धेरै जस्तो चाहिँ यहाँ नेक्स्ट 27को ग्रुप छ। तर पनि के छ भन्दाखेरि प्राय 27 भए पनि बी ग्रुपतिर, सी ग्रुपतिर, डी ग्रुप, ई ग्रुपतिर छिरेर हानिसक्यो। यहाँ चाहिँ ओन्ली चाहिँ 27 टोली मात्रै देखिरहेछौँ। हान्छ, हेरौँ कस्तो हान्छ केटाहरूले। यो टोलीले आत्तिन जरुर छैन, एनी how 2 lap complete गर्ने छ। कति कम्प्लिट गर्ने रे बाबु? 2 ल्याप। टाइमिङ जस्तो आयो नि नो प्रब्लम, तिम्रो भर्खर सुरुवात हो, त्यो कारणले आत्तिनु जरुर छैन। 2 ल्याप पुरो गर्ने, फर्स्टमै धेरै नतार्ने, गाह्रो हुन्छ सेकेन्ड राउन्ड फेरि हो। ओके रेडी, हेरौँ है त को कोले कति टाइमिङ ल्याउँछ। ओके स्ट्यान्ड बाई कप। ल टाइमको साथ स्टार्ट भयो।
ल गुड मर्निङ साथीहरू, तपाईँले देख्नुहुन्छ हाम्रो 27 इन्टेकको लागि नयाँ क्यान्डिडेट आउनुभएको छ। तपाईँको शुभ नाम?
अभिषेक थापा,
अभिषेक थापा। तपाईँको घर चाहिँ कहाँ हो त?
दमौली तनहुँ।
दमौली भनेपछि तनहुँमै पर्यो।
हजुर।
र उहाँको चाहिँ आज फर्स्ट टाइम 800 मिटर टेस्ट होइन?
हजुर,
ल उहाँले चाहिँ फर्स्ट टाइम 800 मिटर टेस्ट हान्दा चाहिँ कस्तो अनुभव गर्नुभयो?
एकदमै अलि हार्ड हार्ड ठिकै भयो।
भनेपछि एकदमै गाह्रो भयो।
हजुर।
अनि उहाँको फर्स्ट टाइम 800 मिटर टेस्टको टाइमिङ सुनाउनु त।
2:20।
ल फर्स्ट टाइम 800 मिटर टेस्ट हान्दा चाहिँ उहाँले चाहिँ 2 मिनट 20 सेकेन्डभित्र 800 मिटर कम्प्लिट गर्नुभएको छ।
हजुर।
त्यो चाहिँ एकदमै राम्रो इम्प्रेसिभ टाइम है। फर्स्ट टाइम 800 मिटर कम्प्लिट गर्नु एकदमै इम्प्रेसिभ टाइम।
हजुर,
र तपाईँलाई चाहिँ ब्रिगेड जोइन भएर चाहिँ कस्तो अनुभव भएको छ, कस्तो फिल लाग्नुभएछ?
एकदमै ठिकै छ, राम्रो छ। एजुकेसन लिएर अब फिजिकलहरू राम्रै भइरहेको छ अहिलेसम्म त।
ल अनि तपाईँले ब्रिगेड जोइन गर्नुभएको चाहिँ टाइम चाहिँ कति भयो?
5 दिन भएको छ।
ओन्ली 5 डेज।
हजुर।
5 डेजमा 800 मिटर टेस्ट आज फ्राइडेको दिन परेको 2 मिनट 20 भित्र।
हजुर।
एकदमै राम्रो, तपाईँको रनिङ चाहिँ एकदमै राम्रो छ। र तपाईँले चाहिँ हेभिङ चाहिँ कति हान्नुभयो त?
19 केजी।
ओ एकदम इम्प्रेसिभ है। 5 डेज कम्प्लिट भएको छ ट्रेनिङ जोइन गरेको। र उहाँले चाहिँ पुलअप चाहिँ 19 टाइम्स र 800 मिटर चाहिँ 2 मिनट 20 सेकेन्डमा कम्प्लिट गर्नुभएको छ।
हजुर।
र तपाईँलाई धेरै धेरै उज्जवल भविष्यको लागि धेरै धेरै शुभकामना छ। ल धन्यवाद।
ल है नयाँमा एकजना बाबु चाहिँ खतरा कुद्दै आइरहेछ है, पछाडि हेर्दै दौडेछ है अझै।
मैले जित्यो भनेर आज पछाडि अर्को आइसक्यो, अर्को आइसक्यो। को आयो त? फर्स्टमा देखिरहेछौँ हामीले, सेकेन्डमा को आइरहेछ देख्यौँ, सेकेन्डमा नि देखिरहेछौँ है, थर्ड पनि देख्यौँ। हेरौँ अब फोर्थ फिफ्थ हुँदै गइरहेछ केटाहरू। नयाँ नयाँ छ नि त, अलि बिचरा गाह्रो पनि हुन्छ है, नयाँ नयाँमा अलि सक्दैन कि एक्सपिरियन्स हुन्न। ल जाऊ बाबु, जाऊ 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 जाऊ, पुरो गरेर आइज है, पुरो गरेर आइज। ल अझ यतापट्टि त दुईजना जाँदैछ। ल पुरो गरेर आऊ त बाबु, कति लाग्दो रहेछ है, पुरो गरेर
ल हाम्रो यता हुनुहुन्छ ब्रिगेडको एकदम महाधावक, नाम तपाईँको शुभ नाम?
अलि टाढा। सन्दीप सारू।
सन्दीप सारू। अनि आज चाहिँ विकली फ्राइडे टेस्ट थियो, कस्तो भयो आज?
हजुर, राम्रै भयो आजको
कति timing?
2 minute 4 second.
2 minute 4 second. आम्मा, त्यो क्यामेरा रेकर्ड हान्छ क्या हो? ल अनि तपाईँको चाहिँ भर्खरै फेज 1 दिएर आउनुभएको होइन?
हजुर, फेज 1 राम्रै भयो।
कस्तो भयो फेज 1? राम्रै भयो।
हजुर, म्याथमा 15 अनि इङ्ग्लिसमा 19 आएको।
कति कति आयो म्याथ इङ्ग्लिसमा? एकदमै राम्रो है यो भनेको चाहिँ। अनि फिजिकलहरू चाहिँ अरू कस्तो कस्तो
फिजिकलहरू राम्रै भइरहेको अहिलेसम्म, अब राम्रै गर्नेछु भन्ने आश छ।
राम्रै भइरहेछ। ल फेज 2 आउन चाहिँ अब भदौमा आशा छ यसपालि अब पोहोर साल नेट फेस गरेको है।
हजुर। हजुर।
ल आशा छ यसपालि पक्का अब फाइनलमा नाम निकालेर भर्ती भएर जानुहुन्छ।
हजुर, हस्, हजुरलाई नि बेस्ट अफ लक।
ल बेस्ट अफ लक है।
आयो आयो आयो, फिनिसिङ आयो। कसले जित्यो है, कसले जित्यो है, कसले जित्यो है, अब कसले जित्छ है? ओके आयो 2:37, 38, 39, 40, 2:41, 42, 43, 2 minute 45, 45, 46, 47, 48, 49, 2 minute 50, 51, 52, 53। यहाँसम्म अब यहाँ 2:57, 2:58, 59, 3 minute 3 3 3 4। ल आउँदैछ आज एकजना साथी चाहिँ।
बल्ल भयो।
ल यहाँ यसै गरी हाम्रो आज मर्निङको विकली फिजिकल टेस्टमा फ्राइडे हाम्रो यहाँ कृष्ण गुरुजी हुनुहुन्छ मसँग। र कृष्ण गुरुजी चाहिँ आजको बेस्ट टाइमिङ
आज 2:06 होला, 2 मिनट 6 सेकेन्ड।
अनि तपाईँको पुलअप।
आज 24।
यसै गरी अनि नयाँ भाइहरूलाई तपाईँले अब फेज 2 सिलेक्सनको प्रिपेरेसनको लागि के के भन्नुहुन्छ त?
अब यहाँ चाहिँ अब ब्रिगेडमा चाहिँ सबै राम्रो छ, फिजिकलहरू राम्रो छ। तपाईँले चाहिँ अब गुरुजीले दिएको सेटहरू मात्र गर्दै पनि अब राम्रो पुग्ने हुन्छ कि उसलाई चाहिँ फेज 2लाई पुग्ने हुन्छ। त्यही हो, अब टाइममा खान पर्यो, सुत्न पर्यो, अब टाइममा ट्रेनिङ गर्न पर्यो, त्यही हो।
उहाँ चाहिँ हाम्रो कृष्ण छेत्री लास्ट इयरको फिटरिस्ट र यसै गरी अहिलेको पनि लास्ट इयर छ। अब हेरौँ अब उहाँसँग अहिले उहाँको चाहिँ अहिले एकदमै राम्रो प्रोग्रेस भइरहेको छ र यसै गरी फेज 1मा पनि एकदम राम्रो मार्क्स आएको छ। अब उहाँलाई चाहिँ अग्रिम बधाई भन्न चाहन्छौँ। अब आउने दिनहरूमा फेरि फाइनलमा सँगै अब योचोटि सँगै पिटिआई ब्रिगेडको पिटिआई होइन, अब सँगै नम्बरीको रूपमा जानेछ हामी, होइन त कृष्ण गुरुजी?
हजुर।
आम्मा
आयो आयो यो कान्छाको 3 मिनट 21 है। आऊ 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 इशान तामाङ, ए पर्खिरहेको छु म यहाँ। 3 minute 32, 3 minute 34, 35। ठिक छ, गुड, कम्प्लिट गर्यो, त्यही ठुलो कुरा। ल है अर्को बाबु झन् आउँदैछ है, आउँदैछ। ल ल गुड, कम्प्लिट गर्नु ठुलो र 3 minute 54, 55, 3 minute 55 है टाइम। ल गाइज भर्खरै मात्रै हामी 800 मिटर रनिङ टेस्ट पनि कम्प्लिट गरिसक्यो। अब चाहिँ हामी होस्टेल गएर रिपिटेड लिफ्ट क्यारी सर्ट हान्नुपर्ने हुन्छ, त्यो हानेपछि बल्ल सकिन्छ आजको टेस्ट चाहिँ गाइज है।
हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ भर्खरै विकली फिजिकल टेस्ट 800 मिटर हाम्रो बिहान चाहिँ सुरुमा पुलअप भएको थियो र अहिले हाम्रो ग्राउन्डमा अमरसिंह ग्राउन्ड हाम्रो यो होम ग्राउन्ड भन्ने पनि हुन्छ र हाम्रो यहाँ चाहिँ अहिले 800 मिटर सकेर अब तत्कालै हामी अब होस्टेलतर्फ लागिसकेको छौँ। अब होस्टेलमा चाहिँ अब लास्ट एउटा रिपिटेड बाँकी छ, आरएलसी भन्छ, आरएलसी अब त्यो हानिसकेपछि हामी हाम्रो विकली फ्राइडे टेस्ट पनि सकिन्छ। यसै गरी अब फेरि एकछिन अब आरएलसीमा भेटौँला।
केटा हो, सबैलाई ठिक छ होला नि? आज सबैको टेस्ट कस्तो भयो? राम्रै होला। टेस्ट चाहिँ छोड्नुहुन्न है सबैले, चाहे जति सकिन्छ सकिँदैन, टेस्ट चाहिँ सबैले दिनुपर्छ। अहिले राम्रो नभए पनि पछि चाहिँ आफ्नो बेनिफिटको लागि जस धेरै हेल्पफुल हुन्छ क्या। अहिले नसके पनि कसले सक्दैन भनेर छोडिदिन्छ नि त, थकै लाग्छ सबैलाई, त्यही हो। त्यही पनि आफूले सक्दो ट्राई गर्ने हो, पछिलाई भर्खरै देखाउन जाने होइन, टाइम छ तिमीहरूको। बिस्तारै कहिले नठगिकन गर्ने हो क्या आफैले, आफूलाई भनेर त आफैले सोच्ने नि त। त्यो अनुसार आफूलाई तिमीहरूलाई गाह्रो हुन्छ, सन्चो हुन्न, के हुन्छ, जाने हो क्या। जाने मान्छे एनी how जान्छ क्या, त्यो यस्तो भयो त्यस्तो भयो भनेर कहिले हुँदैन क्या। त्यो भएर म त भन्छु आफ्नो लागि सोच, आफ्नो फ्यामिली छ पछाडि, आफ्नो एउटा करियर छ, त्यो कुरा सोच हुन्छ नि त आफ्नो लागि। अहिले यहाँ त भएनस् भने अब एकजना पनि इभन मै भएन भने के गरौँ भन्ने हुन्छ क्या। अब म घर जान्छु यताउता गर्छु, अब तिमीहरूलाई पो अब यस्तो यस्तो दाइ हो, ठुलै मान्छे हो, जान्छ यस्तो यस्तो गर्ला भन्ला, तर म गयो भने अब भ्याइयो कि मेरो बाटै भ्याइयो। अब के गर्ने म फ्युचरमा? कि विदेश जान 1-2 वर्ष अझै कुर्न पऱ्यो हुन्छ। यो बाटो त एउटा स्ट्रेट लाइन हो क्या, जसले गर्न सक्यो गर्यो, जसले गर्न सकेन त्यो भ्याइयो क्या। तिमीहरूको लागि भनेर सोच्नुभयो, तिमीहरूको लागि राम्रो भओस् भनेर यत्रो बिहान आउने तिमीहरूलाई खटाउने पेलाउने किन गर्नुभयो त? तिमीहरूको राम्रो भओस्, राम्रो ठाउँमा पुगोस् भनेर त हो नि। इभन म पनि राम्रो ठाउँमा पुगोस् भनेर मलाई पनि भन्नुहुन्छ कतिचोटि, बाबु यस्तो गर त्यस्तो गर, गर्नुपर्छ भनेर धेरै सम्झाउनुहुन्छ नि मलाई। म नि कहाँ यस्तो अब केही नसोचेर नहिँड्ने हो र म नि। जे होस् 3 वर्षमा दुःख चाहिँ धेरै पाइयो नि, तर पनि दुःख भन्दा नि यहाँ यो ठाउँमा आएपछि हार खान चाहिँ सिकेन क्या मैले केही कुरामा। चाहे म फालिदिएर जाम, इभन म अहिले चाहिँ भन्छु म फालिदिएर जाम, तर म कहिले पनि त्यो अरू हुन्छ नि, ए म भएन यस्तो भयो भनेर मैले सोच्दैन क्या। मेरो लाइफ अब एउटा ठाउँमा फिक्स छ, मैले गर्न सक्छु, केटा मान्छे हार खान हुन्न, म त्यही सोध्छु क्या। चाहे म अझै बिस्तारै मेरो लाइफ त अझै छ नि त, बिस्तारै अझै कति ठाउँमा ठोक्कर खाम्ला, कति ठाउँमा नहोला अरे, अनि फ्यामिली रोला के होला, तर हार खानु हुन्न क्या। केटा मान्छे अझै कति रुन बाँकी, यस्तो सानो कुराले के मन दुखाएर भएन भन्दैमा के उस गर्ने र? मनमा हुन्छ त्यो कुरालाई लिएर अझै अगाडि राम्रो गर भन्छु कि म। यति मात्र होइन कि फ्युचर भनेको, बुझ्यो नि? यति मात्र होइन लाइफ भनेको, अझै कति छ, कति सहन बाँकी छ, कति हामीले त भोग्न त यिन्नु बाँकी छ क्या, त्यो धेरै छ भोग्न बाँकी हामीले, बुझ्यो नि? तर यहाँ आएर अहिले यति हात दुखो यस्तो भयो भन्दैमा कहिले उस नगर भन्छु क्या। गाह्रो हुन्छ त्यही सुस्त सुस्त गर्ने, आफ्नो लागि हो नि त गर्ने त, अरूको लागि त गरिदिन आएको होइन हामी, बुझ्यौ नि?
ओके बोय, 7 8 10 10 8। ल अब चाहिँ आजको विकली फ्राइडे फिजिकल टेस्टमा लिएको तिनवटा फिजिकल, जो कि पुलअप टेस्ट, हेभिङ टेस्ट here, 800 metre running test र साथमा आरएलसी रिपिटेड लिफ्ट क्यारी सर्टको टेस्टको लागि लिएको हामी बेस्ट अफ बेस्ट 3 र साथमा 27 को बेस्ट 2लाई पनि हामीले फ्रुटीको व्यवस्था गरेको छ। त्यसको लागि अब को कोले कुन टाइमिङमा कुन चाहिँ पोजिसनमा आयो त्यो कुराहरू चाहिँ प्रष्टसँग यहाँ प्रदीप थापा ट्रेनर भाइले चाहिँ क्लियरली बताइदिनेछ। त्यो अनुसार आफ्नो फ्रुटी थाप्नका लागि अगाडि आउनु होला है त। ल ओके,
आज चाहिँ हाम्रो फ्राइडे फिजिकल टेस्ट सकिएको छ र टेस्ट सकिए लगत्तै हामीले चाहिँ एकदम बेस्ट अफ बेस्टहरूलाई चाहिँ थोरै प्राइजको व्यवस्था गरेका छौँ। र हेभिङतर्फ चाहिँ हाम्रो महेश ठगुन्नाले 30 टाइम्स हेभिङ हानेर फर्स्ट पोजिसन सफल गर्नुभएको छ।
30 30 टाइम्स।
र त्यसै गरी रामकुमार गुरुङ 29 टाइम्स हेभिङ हान्न सफल।
ल है रामकुमार गुरुङ,
ल थर्ड पोजिसन सेक्योर गर्न सफल मन्दिप कुमार 27 टाइम्स। र 26 इन्टेकको हेभिङको बेस्ट अफ 3 सकिएर हामी रनिङतर्फ जाँदैछौँ। र रनिङको चाहिँ एकदम best of best 2 minute 4 second Sandeep Saru.
Sandeep Saru Palpa जिल्लाबाट
र त्यही टाइममा जनक राज रोकायाले पनि 800 मिटर कम्प्लिट हुन सफल 2 मिनट 4 सेकेन्ड।
सेम टाइम।
2 minute 4 second.
ल त्यस गरी सेकेन्ड पोजिसनमा आउन सफल कृष्ण आचार्य र थर्ड पोजिसनमा चाहिँ हाम्रो Anshul Shirish 2 minute 7 second.
ल सेकेन्ड धावा गाइसकेको रहेछ।
र अब चाहिँ हामी आरएलसीतर्फ जाँदैछौँ। आरएलसीमा चाहिँ 1 मिनट 22 सेकेन्डमा कम्प्लिट गरेर फर्स्ट पोजिसन हासिल गर्न सफल सन्दीप सारू र सेकेन्ड पोजिसन हासिल गर्न सफल हाम्रो Ramkumar Gurung 1 minute 23 second.
ल ल 1 minute 23 second. अलि पड्काउ केटा हो ताली।
र त्यसै गरी थर्ड पोजिसन हासिल गर्न सफल मनिष बम, महेश ठगुन्ना, दिनेश शाही, कृष्ण आचार्य, अनिश शाही
आमामा
1 minute 25 second. 26 इन्टेकको best of बेस्टको चाहिँ सकिएको छ र अब चाहिँ 27 इन्टेकको बेस्ट टूलाई चाहिँ हामीले प्राइज बाँड्ने निर्णय गरेका छौँ। र रनिङतर्फ एकदम राम्रो टाइमिङ ल्याउन सफल सिर्जन घरती 2 मिनट 12 सेकेन्ड।
दिन्छ। सिजन गर्ती नेक्स्ट रोनिस
र त्यसै गरी 2 मिनट 14 सेकेन्डमा 800 मिटर कम्प्लिट गर्न सफल सरोज पौडेल। अब हेभिङतर्फ हेभिङमा चाहिँ 22 टाइम्स हेभिङ हान्न सफल अर्जुन नेपाली र 22 टाइम्स हेभिङ हान्न सफल नवीन तामाङ।
लेखेन कि नवीन तामाङ।
यसरी नै हाम्रो प्राइज बाँड्ने कार्यक्रम चाहिँ यहीँ समाप्त भएको छ। धन्यवाद।
ल ओके
800 मिटर कम्प्लिट गर्न सफल 2 मिनट 8 सेकेन्डमा हाम्रो आकाश तामाङ 27 इन्टेक, उहाँलाई धेरै धेरै धन्यवाद।
27 को। ओके टोली सेन अडिक 10 10 8.5। ल आजको बिहानको चाहिँ फिजिकल टेस्ट भ्याइयो बाबु हैन? दिउँसो फेरि physical training plus education class छ 27 को हैन? ल आजलाई यति नै, अरू केही छ बोजूहरू? ल मजाले मस्तरी बस्नुहोस्, आनन्दरी बस्नुहोस्, रेस्ट गर्नुहोस्, सेल्फ ट्रेनिङ पनि गर्नुहोस् है त। कतै जानु छ सोधेर मात्रै जाने होइन भने आनन्दरी रेस्ट गरेर बस्ने है त। ल आजलाई यति नै, भरे दिउँसो फेरि 2:30 बजे ट्रेनिङको लागि सबैजना रेडी हुनेछ। टोली सेन अडिक 10 10 टोली मुभ टु लेफ्ट डिसमिस।